हेलो सेवा र नमस्ते, गुड मर्निङ एभ्रिवान सबैजनालाई। आजको बसाइमा, बिहानको बसाइमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र सर्वप्रथम त सेवा र नमस्ते, नमस्कार, लसो फ्याफुल्ला झोरले भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो सर्ट एन्ड स्विट र छोटो मिठो रिभ्यू भिडियोमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 313 को रिभ्यू भिडियो छोटकरीमा बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुन नै छ भन्ने आशाका साथ म फेरि पनि तपाईँहरूको माझमा आइसकेको छु है त। र सम्पूर्ण मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, किनकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टी सिरियलको पात्रहरूको सर्ट एन्ड स्विट मैले रिभ्यू भिडियो बनाउनु गइरहेको छु, तपाईँहरूले सुनिदिनु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 313 र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल सिरियल लिङ्क भिडियो हेर्न चाहनुहुन्छ भने सुकमाया टिभीमा गएर हेर्न सक्नुहुनेछ र सुकमाया टिभीलाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला है त। र ढिलो नगरी अब चाहिँ आजको यस हाम्रो रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु। Let's see enjoy this videos. भोलाले आफ्नो पूर्व प्रेमी भुन्टीलाई बाटोमा लडिरहेको र बेहोस अवस्थामा देखेपछि मानवताको नाताले आफ्नो हस्पिटलतिर लगेर उपचार गरेको छ। किनकि पहिले सर्व फर्स्ट टाइममा आफ्नो भुन्टी यस हाम्रो भोला माग्नु जाँदाखेरि भुन्टी नमानेर भुन्टीको ससुरो, हुनेवाला ससुरो भोलाको बाउ र भोलालाई थर्काई कराई त्यहाँबाट खेदाएकी थिइन् र पछि आफ्नै अर्को केटासँग भूपेन्द्रसँग पछि बिहे भएको थियो। तर पनि फर्स्टमा त हाम्रो भोलाले नै भुन्टीलाई माग्नु गएका थिए, भुन्टीको हात माग्नु, भुन्टीको बाबु आमाको माझमा। र यसरी नै यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त साथीहरू। र आजको यस हाम्रो रिभ्यू भिडियो छ यस्तै छ यो पारामा। गुड मर्निङ, बिहानको बसाइ छ तपाईँहरू सम्पूर्णलाई। खानुहोस्, पिउनुहोस्, ज्यान बनाउनुहोस्, इन्जोय गर्नुहोस् यो पारामा, वाक वाक पारामा है त साथीहरू। र भोलाले हस्पिटल लगेर उपचार भइसकेपछि र हस्पिटलबाट डक्टरले डिस्चार्ज गरिसकेपछि भोलाले फेरि आफ्नो घरसम्म पुर्याइदिने निर्णय गरेका थिए र घरतिर पुर्याउने क्रममा जेरी र सबै साथीहरूलाई आजको यस रिभ्यू भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र अचानक हाम्रो भुन्टी पनि हराएको हुनाले सबै हाम्रो भूपेन्द्रको श्रीमती भुन्टी घरबाट निस्केर गएकी छिन्, किनकि भुन्टीको साउतेनी भूपेन्द्रलाई स्याहार सुसार गर्नुको लागि घरमा आइसकेपछि भुन्टी आफ्नो पोइ बुढालाई माया मारेर घरबाट निस्केर लखर लखर गाउँतिर हिँडेकी छिन् र हिँड्दै जाँदा अझैसम्म गाउँ नपुगेको हुनाले सबैजनाले खोजिरहेका छन्, किनकि हाम्रो भुन्टी बजारको गल्ली गल्लीमा कता लुक्दै हिँड्दै रहेको देखिन्छ। र अर्को भूपेन्द्र र टोकलेले आफ्नो बहिनीलाई खोजिरहेको छ, किनकि आफ्नो भुन्टी बहिनी कहाँ गइन् भन्दै टोकलेले एकदम टेन्सनमा देखिन्छ, किनकि टोकले आफ्नो बहिनीप्रति एकदमै एकदमै माया गर्छिन्, किनकि टोकलेले आफ्नो बहिनी एकछिन भएन भने धेरै धेरै माया गर्छिन्, किनकि श्रेया र जेरी मिलेर भुन्टीलाई विभिन्न अनेक तरिका भिडियोहरू एआई भिडियोबाट तयार पारिएपछि आफ्नो देउरानी भुन्टीलाई घरबाट निकाल्नुको लागि धेरै कोसिस गरिसकेपछि फाइनली जेरी टुप्लुक्कै आइपुगिन् र जेरीले आफ्नो हुनेवाला श्रीमानलाई स्याहार सुसारको लागि म आफै गर्छु भनेपछि भुन्टीले फाइनली घर छोडेर हिँड्नुपर्ने बाध्य भएका छिन्। र घर छोडेर हिँडिसकेपछि अझैसम्म न दाइको घरमा पुगेको छ न बुवा आमाको घरमा पुगेको छ भन्दै फेरि पनि हाम्रो टोकले र हाम्रो भुवन दुईजना मिलेर खोजिरहेको देखिन्छ।
र सबै मिलेर खोजिरहेछन्, किनकि जेरीले पनि खोजिरहेछिन्। जेरीले चाहिँ आफ्नो साउतेनीले खोजेर ल्याइसकेपछि आफ्नो भूपेन्द्रसँग डिभोर्स पछि मात्रै धमाधम बिहे गरिदिने भएको हुनाले यो हाम्रो जेरीले पनि आफ्नो साउतेनी भुन्टीलाई खोजिरहेको देखिन्छ। र अर्को कुरा हाम्रो भोलाले पनि आफ्नो पूर्व प्रेमी मायालु भन्दै खोजिरहेको छिन्, किनकि भोलाले पनि भुन्टीलाई धेरै माया गर्छन्, किनकि पहिलादेखि नै चिनजान भएको हुनाले र भोला पनि भुन्टीकै मायामा पागल भइसकेको छ जस्तो देखिन्छ। र यो पारामा सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ सम्पूर्ण मित्रहरूलाई। र जति पनि खोज्दा खोज्दा पनि भुन्टीलाई कहीँ नभेटिएपछि भुवन र टोकलेले पुलिस रिपोर्टसम्म दिएका छन् र पुलिसले पक्रेपछि पुलिसले खोजेर ल्याउँछ कि भन्ने आश गरिरहेको टोकलेले धेरै आश गर्दा पनि नल्याएपछि एकचोटि हाम्रो भुवनको फोनमा फोन रिङ आउँदाखेरि एकदमै हाम्रो पुलिसले पो फोन गर्यो कि भन्दै टोकलेले आफ्नो भूपेन्द्रको दाइले भनेका थिए, तर होइन, श्रेयाले फोन गरेको हुनाले अब फाइनली हामीले श्रेयालाई पक्रिनुपर्छ र श्रेयाले यस हाम्रो भुन्टीले खोजेर ल्याउनुपर्छ भन्दै टोकोले उफ्रिन थालेका छन्। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र यो बारेमा आउनुहोस् साथीहरू, सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आज हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरू हुनुहुन्छ सम्पूर्ण मित्रहरूलाई once again thank you so much यो पारामा भन्न चाहन्छु। र आज हाम्रो भूपेन्द्र पनि एकदमै भुन्टीलाई माया मारिसकेको छ र भुन्टीलाई माया मारिसकेपछि पनि फेरि जेरीले कति माया दिनुको लागि कोसिस गरिरहेका छिन्, तर जेरीको माया चाहिँ अझै पनि भूपेन्द्रले स्वीकार गरेको छैन जस्तो देखिन्छ, किनकि जेरीको बुवाले आफ्नो हुनेवाला श्रीमान भूपेन्द्रलाई कुटपिट गरेर अझैसम्म हात खुट्टा राम्रो र बोलीसम्म राम्रो आउन सकेको छैन। त्यसैले भूपेन्द्रले पनि जेरीले खासै एक्सेप्ट गरेको त छैन, फेरि पनि विभिन्न एआई भिडियोबाट तयार पारिएर भुन्टी अर्कै नातोसँग हिँडेको देखाएपछि भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई माया मारेको जस्तो देखिन्छ। र त्यसरी माया मारिसक्ने बित्तिकै भुन्टीले पनि मन मारेर आफ्नो घर छोडेर हिँड्न बाध्य भएर घरबाट निक्लेको देखिन्छ। र घरबाट हिँडेपछि सबैजनाले खोज तलास गरिराखेका छन्। भूपेन्द्र टोकले, भूपेन्द्र त सुतिरहेछ, टोकले भुवनले अर्कै बाटो खोजिरहेका छन् भने हाम्रो भोलाले पनि खोजिरहेछ र अर्कोजना जेरीले पनि खोजिरहेछ, तर पनि फाइनली कसैले पनि नभेटाएपछि अर्को एपिसोडमा पनि यस हाम्रो रिभ्यूबाट हेर्दै गर्नुहोला। र फाइनली हाम्रो जेरी हिँड्दै कुद्दै जाँदाखेरि फाइनली हाम्रो भुन्टी आफ्नो गाउँको घरमा पुगेकी छिन्। आफ्नो बुवा आमा र दिदीहरूसँग भेट भएर पुरा गफ गरिरहेको देखिन्छ र गफ त गरेको देखिन्छ तर अर्कै टाइपको, किनकि भुन्टी धेरै दुःख र सङ्घर्ष गरेका थिइन्, तर जति दुःख सङ्घर्ष गरे पनि सफलता नपाएपछि फाइनली हाम्रो भुन्टीले अब चाहिँ मर्ने निर्णय गरेकी थिइन्, किनकि हतार हतार गाउँमा पुगिसकेपछि भन्थिन् आफ्नो बुवा आमालाई, म त अब मर्नुलाई आएको हो, तपाईँहरूलाई खालि भेट्नलाई मात्रै आएको हो भन्दै भुन्टीले आफ्नो बुवा र आमा र हाम्रो उसको दिदीलाई भनेका छिन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome हुन्छ। यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो यस हाम्रो ओरिजिनल लिङ्क चाहिँ सुकमाया टिभीमा आउने गर्दछ। र आजको रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 313 को रिभ्यू भिडियो तपाईँहरू सम्पूर्णले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णले मोस्टली welcome अनि स्वागत छ यो पारामा है त साथीहरू। अनि हाम्रो भुन्टी फाइनली आफ्नो आमाले पनि भनेका थिए, मैले जति दुःख गरे पनि दुःख सक्सेस र सफलता पाइनँ, अब म फाइनल्ली मर्नुको लागि आएको भन्दै भनेपछि भुन्टीको आमाले पनि भनिन्, तिमी यसरी गर्नु हुँदैन, किनकि तिमी मऱ्यो भने हामी के को लागि बाँच्नु भन्दै भुन्टीको आमाले एक दुई थप्पड हानेका थिइन्। र साथमा फेरि पनि हाम्रो भुन्टीको बुवाले पनि आफ्नो छोरीलाई सम्झाइरहेकी छिन्, किनकि तिमीले यसरी मर्नु हुँदैन, बरु तिमीलाई मार्नु खोज्ने मान्छेले चाहिँ हामीले मार्नुपर्छ भन्दै भुन्टीको बुवाले पनि सल्लाह दिँदै थिइन्। तर पनि भुन्टीले सुनिनन् र एक्कासी जसरी पनि मर्नु नै पर्छ, जति सम्बन्ध नतोड्नुको लागि कोसिस गरे तापनि मैले सम्बन्धले रोक्न सकिनँ, अब चाहिँ फाइनली म मर्नु नै पर्छ भन्दै आफ्नो बुवा आमालाई भनेका छिन्। र आफ्नो आमा रुँदै भन्छन्, अब यसरी हुँदैन, तिमी यस्तो निर्णय लिएर हुँदैन भन्दै दिदी, भुन्टीको दिदी, भुन्टीको आमा बुवाले सम्झाइरहेका छिन्। तर पनि भुन्टी नमानिकन रोइ कराई गरिरहेको देखिन्छ।
र फाइनली भुन्टी आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई यो पारामा आउनुहोस्, ट्याप ट्याप पार्नुहोस्, झ्याप झ्याप पार्नुहोस् भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र अन्त्यमा हाम्रो भुन्टी आफ्नो गाउँका पहिलाका म्याडमसँग नि भेट भएका थिए, तर म्याडमले पनि भन्यो आफ्नो भुन्टी अब जसरी भए पनि साथ सपोर्ट गर्छु भनिरहेका देखिन्छ। यो काल्पनिक मात्रै हो, तर फाइनली भुन्टीको म्याडमले सपना मात्रै देखेको रहेछ है त, अन्ली ड्रिमिङ। अनि अर्को कुरा हाम्रो गाउँमा गएर आफ्नो आमा बुवालाई पनि अब मर्नु आएको भन्दै भुन्टीले आफ्नो बुवा मम्मीलाई भनेका थिए र दिदीलाई भनेका थिए। र फाइनली भुन्टी हिँड्दै जाँदा कुद्दै जाँदा एउटा अग्लो भिरमा गएर हाम फालेर मरेकी जस्तो पनि देखिन्छ। यो सबै आफ्नो काल्पनिक मात्रै हो र भुन्टीको आमाले देखेको सपना मात्रै हो है साथीहरू, यो पारामा। र जस्ट हाम्रो ड्रिमिङ भिडियो बनाएको जस्तै लास्टमा फाइनली सकिने बेला भुन्टीको आमाले सपना मात्रै देखेको मेरो छोरी यस्तो हुँदैछ भनेर, त्यो अन्ली काल्पनिक यो। त्यसैले तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome. र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई सबैजनालाई welcome, स्वागत छ। चुप चुप सबैजनालाई welcome छ। आजको यस हाम्रो मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरूले लाइक सेयर सब्सक्राइब र नजिकैको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू मित्रहरूलाई मुटुभिरको माया अनि न्यानो सम्झना भन्दै सम्पूर्ण मित्रहरूलाई once again thank you so much. यो पारामा आजको हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 313 को रिभ्यू भिडियो फाइनली अन्तिम चरणको रिभ्यू भिडियो हो। भोलिदेखि अर्कै रिभ्यू भिडियो आउनेछ अर्को एपिसोडको भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई यो पारामा वा पारामा भन्दै सेवा नमस्ते, नमस्कार, छड्के समालाम भन्दै मोस्टली welcome अनि लाइक सेयर सब्सक्राइब भन्दै bye bye everyone, bye bye.